ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल असार 3 गते बुधबार, तदनुसार 17 जुन 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि सूर्यवंशी राज्य पद लिनको लागि बच्चाहरूलाई बाबा त्यसको आधार बताउँदै हुनुहुन्छ कि आफ्नो सबै थोक बाबामा स्वाहा गर्नु छ। सूर्यवंशी राज्य पद अर्थात् नै एयर कन्डिसन टिकट। प्रश्न बाबा सोध्नुहुन्छ, यस दुनियाँमा तिमी बच्चाहरूभन्दा अधिक भाग्यमानी कोही पनि छैन, कसरी? यस दुनियाँमा तिमी बच्चाहरूभन्दा अधिक भाग्यमानी कोही पनि छैन, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ, उहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमीहरू यस समयमा बेहदका बाबा, टिचर र सद्गुरुका बनेर उहाँबाट बेहदको प्राप्ति गर्छौ। दुनियाँका मानिसहरूले त उहाँलाई चिन्दै चिन्दैनन्, त्यसैले तिमी जस्तो भाग्यमानी कसरी हुन सक्छन्? बाबा हामी बच्चाहरूलाई बच्चाहरूको भाग्य कति उच्च रहेको छ र कसरी यो उच्च भाग्य छ भनेर बताउनुहुन्छ कि तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। हामी बच्चाहरूको सम्मुखमा स्वयं संसारको सम्पूर्ण आत्मनहरूको पिता परमात्मा बेहदको बाबा हुनुहुन्छ। त बाबा भन्नुहुन्छ यही नै सबैभन्दा ठुलो भाग्यको कुरा हो, उहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। बाबा बताउनुहुन्छ कि बच्चाहरूलाई बेहदको वर्षा शिव बाबाबाट मिलिरहेको छ। त बेहदको बाबा, टिचर र सद्गुरु स्वयं बाबा बनेर उहाँको बेहदको प्राप्ति हामी बच्चाहरू गर्छौँ। बाबा भन्नुहुन्छ दुनियाँको मानिसहरूले त उहाँलाई चिन्दा पनि चिन्दैनन्, त्यसैले बच्चाहरू जस्तो भाग्यमानी कसरी हुन सक्छन्? त आफ्नो बच्चाहरूको यति ठुलो भाग्य देखेर बाबालाई पनि अति खुसी लाग्छ। गीत छ बडा खुशनसीब है। ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूलाई थाहा छ, अहिले हामी ब्राह्मण सम्प्रदायका हौँ, फेरि दैवी सम्प्रदाय बन्छौँ। तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। यति बेला बेहदको बाबा सम्मुख हुनुहुन्छ र उहाँबाट बच्चाहरूलाई बेहदको वर्षा मिलिरहेको छ। बाँकी अरू के चाहिन्छ र? भक्ति मार्ग कहिलेदेखि सुरु हुन्छ यो कसैलाई थाहा छैन। भक्ति मार्गका भक्तहरूले भगवानलाई अथवा दुलहीहरूले दुलहालाई याद गर्छन्, तर अचम्म छ उहाँलाई चिन्दैनन्। संसारमा सम्पूर्ण आत्मा सजनीहरूले एक साजनलाई याद त गर्छन्, अनेक भक्तहरूले एक भगवानलाई याद त गर्छन्, तर यथार्थमा चिन्दै चिन्दैनन्। आश्चर्यको कुरा छ भन्नुहुन्छ बाबा। यस्तो कहिल्यै सजनीले साजनलाई नचिनेको देखेका छौ? नत्र याद गर्न नै कसरी सक्छन्? भगवान त सबैका पिता हुनुभयो। बच्चाहरूले बाबालाई याद गर्छन्, तर पहिचान बिना याद गर्नु सबै व्यर्थ हुन्छ। त्यसैले याद गरेर मात्र कुनै फाइदा निस्कँदैन। याद गर्दैमा कसैले पनि त्यस लक्ष्य उद्देश्यलाई पाउँदैनन्। भगवान को हुनुहुन्छ, उहाँबाट के मिल्छ, केही पनि जान्दैनन्। यति सबै धर्म, क्राइस्ट, बौद्ध आदि प्रिसेप्टर अथवा धर्म स्थापन गर्नेहरूलाई उनीहरूका अनुयायीहरूले याद गर्छन्, तर उनीहरूलाई याद गरेपछि हामीलाई के मिल्नेछ यो केही पनि जान्दैनन्। यो भन्दा त जिस्मानी पढाइ राम्रो छ, लक्ष्य उद्देश्य त बुद्धिमा हुन्छ नि। बाबाबाट के मिल्छ, टिचरबाट के मिल्छ र गुरुबाट के मिल्छ, यो अरू कसैले पनि जान्न सक्दैनन्। तिमीहरू यहाँ बाबाका अनि टिचरका र फेरि सद्गुरुका बन्छौ। एकैसाथ तीन विशेष सम्बन्ध हामीले बाबासँग जोड्छौँ। पहिले त बाबाको रूपमा, फेरि टिचरको रूपमा, फेरि सद्गुरुको रूपमा बाबाले हामी बच्चाहरूलाई पालना दिँदै हुनुहुन्छ। बाबा र टिचर भन्दा गुरु उच्च मानिन्छ। अब तिमी बच्चाहरूलाई निश्चय भएको छ हामी बाबाका बनेका छौँ। बाबा आएर हामीलाई 5000 वर्ष पहिला जस्तै स्वर्गको मालिक बनाउनुहुन्छ अथवा शान्तिधामको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मबाट आफ्नो वर्षा लिन्छौ नि। बाबाबाट हामीले बेहदको वर्षा, आफ्नो जन्मसिद्ध अधिकार प्राप्त गर्छौँ। सबैले भन्छन्, हो बाबा, किन नलिने? अच्छा, चन्द्रवंशी रामपद पाएमा राजी हुन्छौ भनेर बच्चाहरूलाई बाबा सोध्नुहुन्छ। तिमीलाई के चाहिन्छ? बाबा सौगात लिएर आउनुभएको छ। तिमीले सूर्यवंशी लक्ष्मीलाई वरण गर्छौ कि चन्द्रवंशी सीतालाई? तिमीले आफ्नो अनुहार त हेर। सङ्कल्प त हरेकको आउँछ कि सूर्यवंशी लक्ष्मीलाई नै वरण गर्नु छ। बाबा भन्नुहुन्छ, पहिले आफ्नो अनुहार त हेर्नु छ, अर्थात् स्वयंको पुरुषार्थलाई त पहिला चेक गर भन्नुहुन्छ। श्री नारायणलाई वा श्री लक्ष्मीलाई वरण गर्ने लायक छौ? लायक नबनी वरण कसरी गर्न सक्छौ? अब बाबा बसेर सम्झाउनुहुन्छ, जसरी कल्प पहिला सम्झाउनु भएको थियो फेरि जस्ताको त्यस्तै सम्झाइरहनु भएको छ। तिमीले फेरि आएर वर्षा लिइरहेका छौ। तिम्रो लक्ष्य उद्देश्य नै हो बेहदको बाबासँग बेहदको वर्षा लिने। त्यो हो सूर्यवंशी पद, सूर्यवंशी राज्य पद। दोस्रो दर्जा हो चन्द्रवंशी। जसरी air condition first class second class ticket हुन्छ नि, त्यसैले सत्ययुगको पुरै राजधानीलाई एयर कन्डिसन सम्झ। एयर कन्डिसन भन्दा उच्च त केही हुँदैन, फेरि हुन्छ फर्स्ट क्लास। त्यसैले अब बाबा भन्नुहुन्छ, तिमीले एयर कन्डिसनको सूर्यवंशी राज्य लिन्छौ वा चन्द्रवंशी फर्स्ट क्लासको? त्योभन्दा पनि कम त फेरि सेकेन्ड क्लासमा नम्बरवार वारिस बन्यौ भने फेरि तिमीले पछि पछि गएर राज्य पाउनेछौ, नत्र थर्ड क्लास प्रजा फेरि त्यसको पनि टिकट रिजर्भ हुन्छ। First class reserve, second class reserve, नम्बरवार दर्जा हुन्छ नि। बाँकी सुख त त्यहाँ भइ नै हाल्छ, भिन्न भिन्नै कम्पार्टमेन्ट त हुन्छ नि। बाबा भन्नुहुन्छ, धनवान मानिसहरूले एयर कन्डिसनको टिकट लिन्छन्, तिमीहरूमा धनवान को बन्छन्? जसले सबै थोक बाबालाई दिन्छन्, जसले सबै थोक बाबामा अर्पण गर्छन् भने बाबाबाट भविष्यमा पनि उसले सबै थोक पाउँछ। बाबा यो सबै थोक हजुरको हो, यसरी समर्पण भाव बच्चाहरूले राख्छौँ। त बाबा भन्नुहुन्छ, भारतवर्षमा नै महिमा गरिएको छ, सौदागर, रत्नागर, जादुगर, यो महिमा हो बाबाको, न कि श्री कृष्णको। श्री कृष्णले त वर्षा लिए, सत्ययुगमा प्रारब्ध पाए, उनी पनि बाबाको बने, प्रारब्ध कहीँबाट त पाए होलान् नि। यति धेरै प्राप्ति त भयो, यति धेरै प्राप्ति कहाँबाट भयो त भन्ने त अवश्य हुन्छ। त बाबा भन्नुहुन्छ, लक्ष्मी नारायणले सत्ययुगमा प्रारब्ध भोग्छन्। अब तिमी बच्चाहरूलाई राम्रोसँग थाहा छ कि अवश्य यिनीहरूले विगतमा प्रारब्ध बनाएका होलान् नि। अवश्य पनि अहिले हामीले ज्ञान पाएको छौँ बाबाबाट कि अहिलेकै समयमा यो पुरुषार्थ गरिरहनु भएको छ ती हरेक आत्माहरूले भविष्यमा त्यो उच्च पद र उच्च प्राप्तिको लागि। नेहरूको प्रारब्ध कति राम्रो थियो, अवश्य राम्रो कर्म गरेका थिए, आफ्नो देशका ताज बिनाका बादशाह थिए। भारतवर्षको महिमा त धेरै छ। भारतवर्ष जस्तो उच्च खण्ड अरू कुनै हुन सक्दैन। भारतवर्ष परमपिता परमात्माको जन्मभूमि हो। यो रहस्य कसैको बुद्धिमा बस्दैन। परमात्माले नै सबैलाई आधा कल्पको लागि सुख शान्ति दिनुहुन्छ। भारतवर्ष नै नम्बर 1 तीर्थस्थान हो। तर ड्रामा अनुसार एक बाबालाई नै भुलेका हुनाले सृष्टिको हालत कस्तो भएको छ। त्यसैले शिव बाबा फेरि आउनुहुन्छ। जब सृष्टिको हालत अति दयनीय अवस्थामा पुग्छ, अति विकराल अवस्थामा पुग्छ, यो अन्त्य समयमा फेरि बाबा आउनुहुन्छ। निमित्त त कोही बन्छन् नि। अब जब बाबा आउनुहुन्छ भने निराकार शिव बाबा आएर हरेक आत्माहरूलाई कल्याण गर्नको लागि कोही न कोही त निमित्त अवश्य बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ अशरीरी भव, आफूलाई आत्मा निश्चय गर। अब बाबा आएर हामी बच्चाहरूलाई भन्नुहुन्छ यो सङ्गम युगको समयमा कि अशरीरी भव, आफूलाई आत्मा निश्चय गर। म आत्मा कसको सन्तान हुँ यो कसैलाई थाहा छैन। आश्चर्य छ नि कि म आत्मा कसको सन्तान हुँ भन्ने कुरा नै थाहा छैन, आश्चर्य छ नि भन्नुहुन्छ। भन्छन् पनि हे परमपिता परमात्मा रहम गर्नुहोस्। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो यो कुरा कसैलाई थाहा छैन। अनि यो हो 5000 वर्षको कुरा। बाबा नै आएर नयाँ दुनियाँ सत्ययुग स्थापना गर्नुहुन्छ। सत्ययुगको अवधि लाखौं वर्ष त होइन। त्यसैले घोर अन्धकार छ नि। कति आएर गीताको उपदेश सुन्छन्, तर न पढाउनेले न पढ्नेले केही बुझ्छन्। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। केवल बाबालाई याद गर, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। विष्णुलाई नै सबै अलंकार देखाइदिएका छन्, शङ्ख पनि देखाइदिएका छन्, फूल पनि देखाइदिएका छन्। वास्तवमा देवताहरूलाई कहाँ यी अलंकारहरू दिइन्छ र? यी कुराहरू कति गम्भीर छन्, बुझ्नुपर्ने कुरा कति गहन कुराहरू छ, यसको रहस्य कति गहन छ भन्नुहुन्छ बाबा। हुन् ब्राह्मणहरूका अलंकार। न त्यहाँ शान्तिको बिगुल शङ्ख फुक्नु पर्ने हुन्छ, न किचडामा फुल्ने फुल कमल फुलको आवश्यकता पर्छ। तर वास्तवमा यो सबै भनेको अलंकार हो। बाबा भन्नुहुन्छ यो चिन्ह हो जुन ब्राह्मणहरूको विशेष अलंकार हुन्। तर ब्राह्मणहरूलाई कसरी दिने? आज ब्राह्मण छन्, भोलि शूद्र बन्न पुग्छन्। जब सम्पूर्णताको निशानी देखाउनु छ भने त्यसैले विष्णुको हातमा ती अलंकारहरू सर्टिफिकेटको रूपमा देखाइएको छ। तर ब्राह्मणहरूलाई त्यो दिन मिल्दैन, किनकि आज ब्राह्मण छन्, फेरि भोलि पुरुषार्थ अलिकति त्यसमा डगमग हुने बित्तिकै शूद्र बन्न पुग्छन्। ब्रह्मकुमार नै शूद्र कुमार बन्न पुग्छन्। मायाले शूद्र बनाउन बेर लगाउँदैन। मायाको राज्यमा छौँ, यो भुल्नु छैन। अलिकति पुरुषार्थमा तलमाथि हुने बित्तिकै, श्रीमतको हात हामीले छोड्ने बित्तिकै मायाले शूद्र बनाउन बेर लगाउँदैन। कुनै लापरवाही गर्छौ, बाबाको श्रीमतमा चल्दैनौ, बुद्धि बिग्रियो भने मायाले नराम्रोसँग चड्कन हानेर मुख मोडिदिन्छ। मानिसले रिसमा भन्छ नि, थप्पड हानेर मुख फर्काइदिन्छु। त्यसैले माया पनि यस्तै छ। बाबालाई भुल्यो अनि मायाले एक सेकेन्डमा थप्पड हानेर मुख फर्काइदिन्छ। एक सेकेन्डमा जीवन मुक्ति पाउँछौ, तर मायाले सेकेन्डमा जीवन मुक्ति खत्तम गरिदिन्छ। सेकेन्डमा जीवन मुक्तिको प्राप्ति पनि छ भने फेरि मायाको वशमा यदि हामी आउँछौँ भने सेकेन्डमा फेरि मायाले जीवन मुक्ति खत्तम पनि गरिदिन्छ भन्नुहुन्छ बाबा। कति राम्रा राम्रा बच्चाहरूलाई मायाले समात्छ। कहीँ लापरवाहीमा छ देख्यो भने तुरुन्तै थप्पड लगाइदिन्छ। बाबाले त आएर पुरानो दुनियाँबाट मुख मोडिदिनुहुन्छ। लौकिक पिता कोही गरिब रहेछन्, पुरानो झुपडीमा बसेका रहेछन्, फेरि नयाँ घर बनाए भने बच्चाहरूको बुद्धिमा बस्छ, बस अब नयाँ घर तयार हुन्छ र हामी गएर बस्छौँ, यो पुरानो घर भत्काइदिन्छौँ। अहिले बाबाले तिम्रो लागि हत्केलामा स्वर्ग अथवा वैकुण्ठ ल्याउनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्माहरूसँग कुरा गर्नुहुन्छ। प्यारा बच्चाहरू भनेर हरेक आत्माहरूलाई बाबा सम्बोधन गर्नुहुन्छ। यी आँखाहरूद्वारा तिमी बच्चाहरूलाई देखिरहनु भएको छ। ब्रह्माको दुई आँखाहरूद्वारा हामी बच्चाहरूलाई बाबाले हेर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म पनि ड्रामाको वशमा छु। यस्तो होइन ड्रामा बिना केही गर्न सक्छु होइन। बच्चाहरू बिमारी पर्छन्, यस्तो होइन म ठिक पारिदिन्छु, अपरेसन गर्नबाट छुटाउँछु होइन। कर्मभोग त सबैले भोग्नु नै पर्छ। तिमी माथि त धेरै बोझ छ, किनकि तिमी सबैभन्दा पुराना हौ। सतो प्रधानबाट एकदम तमो प्रधान बनेका छौ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, त्यसैले बाबासँग वर्षा लिनुपर्छ। तिमीलाई थाहा छ, कल्प कल्प ड्रामा अनुसार हामीले बाबासँग वर्षा लिन्छौँ। जो सूर्यवंशी चन्द्रवंशी घरानाका हुन्छन् उनीहरू अवश्य आउँछन्। जो देवता थिए फेरि शूद्र बनेका छन्, फेरि उनीहरू नै ब्राह्मण बनेर दैवी सम्प्रदाय बन्छन्। यी कुराहरू बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बाबालाई तिमी बच्चाहरू कति मिठा लाग्छौ भन्नुहुन्छ, तिमी उही कल्प पहिलाका मेरा बच्चाहरू हौ। म आएर कल्प कल्प तिमीहरूलाई पढाउँछु। कति अनौठा कुराहरू छन्, बाबाले पढाउने कुराहरू कति अनौठा कुराहरू छन्। निराकार भगवानुवाच शरीरबाट बोल्नुहुन्छ नि, शरीर छुट्यो भने आत्माले मात्र बोल्न सक्दैन, आत्मा अलग डिट्याच हुन्छ। अब बाबा भन्नुहुन्छ अशरीरी भव, यस्तो होइन कि प्राणायाम आदि गर्नु छ, होइन, सम्झनु छ म आत्मा अविनाशी छु, म आत्मा अविनाशी हुँ भन्ने यो सम्झिनु छ। बाँकी प्राणायाम आदि गर्नु श्वास प्रश्वासको योगाको कुरा होइन। योग अर्थात् स्वयंलाई आत्मा सम्झेर एक बाबासँग आफ्नो मन बुद्धिको तार जोड्नु। त बाबा भन्नुहुन्छ मेरो आत्मामा 84 जन्मको पाठ भरिएको छ, यसरी स्मृतिमा आफूलाई ल्याउनु छ, मनन गर्नु छ। बाबा स्वयं भन्नुहुन्छ म आत्माले पनि जुन कार्य गर्छु त्यो सबै पाठ भरिएको छ। भक्ति मार्गमा त्यहाँ पाठ चल्छ, फेरि ज्ञान मार्गमा यहाँ आएर ज्ञान दिन्छु। भक्ति मार्गका मानिसहरूलाई ज्ञानको विषयमा थाहा नै छैन। कसैले मदिरा पिएको छैन भने स्वादको कसरी थाहा हुन्छ? ज्ञान पनि लिएपछि मात्र थाहा हुन्छ। ज्ञानबाट सद्गति हुन्छ, त्यसैले अवश्य ज्ञान सागरले नै सद्गति गर्न सक्नुहुन्छ। सच्चा सच्चा ज्ञानबाट नै सद्गतिको प्राप्ति हुन्छ र त्यो सत्य ज्ञान दिनेवाला सच्चा ज्ञानको सागरले नै सद्गति गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म सबैको सद्गतिदाता हुँ। सर्वदया लिडर हुन्छन् नि, दया गर्नुहोस्। सर्वदया लिडर हुन्छन् नि, कति किसिम किसिमका छन्। वास्तवमा सबैमाथि दया गर्ने त बाबा हुनुहुन्छ। बाबालाई भन्छन् हे भगवान रहम दया गर्नुहोस्। त्यसैले उहाँ बाबाले सबैमाथि रहम गर्नुहुन्छ। बाँकी सबै हुन् हदका रहम गर्नेहरू, हदको क्षणिक रहम गर्ने, दया गर्नेहरू त धेरै छन् संसारमा, तर बाबा भन्छ बेहदको हरेक आत्माको रहम गर्ने भनेको एक बाबा मात्रै हुनुहुन्छ। हरेक आत्माको कल्याणार्थ नै यस धरामा बाबा आउनुहुन्छ, बेहदको कल्याणार्थ। त बाबा भन्नुहुन्छ बाबाले त सारा दुनियाँलाई सतोप्रधान बनाउनुहुन्छ, त्यसमा तत्त्व पनि सतोप्रधान बन्छन्। यो काम हो नै परमात्माको। त्यसैले सर्वदयाको अर्थ कति ठुलो छ। बाबाले एकदम सबैमाथि दया गर्नुहुन्छ। स्वर्गको स्थापनामा कोही पनि दुखी हुँदैन। त्यहाँ नम्बर 1 फर्निचर, वैभव आदि मिल्छन्। दुःख दिने जनावर, झिङ्गा आदि केही हुँदैनन्। त्यहाँ पनि ठुला बडा मानिसको घरमा कति सफाई हुन्छ, कहिल्यै तिमीले झिङ्गा देख्दैनौ। बाबा भन्नुहुन्छ कुनै लामखुट्टे आदि पस्न सक्दैन। स्वर्गमा कसैको ताकत छैन जहाँ त्यस्ता चिज आउन सक्छन्। फोहोर गर्ने कुनै चिज हुँदैन। बाबा भन्नुहुन्छ फुलहरू आदिको स्वाभाविक सुगन्ध हुन्छ, कुनै अगरबत्ती बाल्नु पनि आवश्यक छैन। सतयुगमा त अनेकौं त्यस्तो सुगन्धित फुलहरूको स्वाभाविक सुगन्धहरू छरिएको हुन्छ। तिमीलाई सूक्ष्म वतनमा बाबाले सुबिरस अमृत पिलाउनुहुन्छ, तर सूक्ष्म वतनमा त केही पनि हुँदैन। यी सबै साक्षात्कार हुन्। वैकुण्ठमा कति राम्रा राम्रा फूल, बगैँचा आदि हुन्छन्। सूक्ष्म वतनमा कहाँ बगैँचा हुन्छ र? यी सबै हुन् साक्षात्कार। यहाँ बसेर तिमीले साक्षात्कार गर्छौ। गीत पनि बडो फर्स्ट क्लास छ। तिमीलाई थाहा छ हामीलाई बाबा मिल्नु भएको छ, अरू के चाहियो र? स्वयं भगवान जो सबैको रचयिता हुनुहुन्छ, सर्वरचनाको रचयिता भने बाबा भन्छ अरू के चाहिन्छ र? बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ। त्यसैले बाबालाई याद गर्नुपर्छ। बाबाको मत प्रसिद्ध छ। श्रीमतबाट हामी श्रेष्ठभन्दा श्रेष्ठ बन्छौँ, बाँकी हुन्छ सबैको आसुरी मत। त्यसैले उनीहरूलाई थाहा छैन सत्ययुगमा सदैव सुख थियो, लक्ष्मी नारायणको राज्य थियो। बाल्यकालमा उनीहरू नै राधाकृष्ण हुन्, उनीहरूका चरित्र आदि केही छैनन्। बाबा भन्नुहुन्छ स्वर्गमा त सबै बच्चाहरू बडो फर्स्ट क्लास हुन्छन्, चञ्चलताको कुनै कुरा नै हुँदैन। अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँबाट मुख मोडिदियो भने फेरि यस्तो कुनै लापरवाही गर्नु हुँदैन, जसले गर्दा मायाले आफूतर्फ मुख फर्काउँछ। मायाले आफूतिर मुख फर्काउँछ। श्रीमतको अवज्ञा गर्नु हुँदैन, बाबासँग पुरा वर्षा लिनु छ। बाबा हामीलाई धारणा 1 मा बताउनुहुन्छ कि पुरानो दुनियाँबाट मुख यदि मोडिसकेको छौँ भने फेरि कुनै लापरवाही आफूबाट हुनु छैन, जसले गर्दा मायाले फेरि आफूतिर मुख फर्काओस्। बाबा भन्नुहुन्छ श्रीमतको अवज्ञा गर्नु हुँदैन। यसको लागि मुख्य भनेको नै श्रीमत हो। श्रीमतको आधार लिएर सदैव हामी जब मर्यादाको सीमाभित्र रहन्छौँ भने कहिल्यै पनि बाबाबाट हाम्रो मुख फर्किँदैन, मायाले कहिले पनि फर्काउने हिम्मत राख्दैन। त बाबासँग पुरा वर्षा यसरी लिनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ बाबामाथि आफ्नो सबै थोक स्वाहा गरेर पक्का वारिस बनेर सत्ययुगी एयर कन्डिसनको टिकट लिनु छ। बाबामाथि आफ्नो सबै थोक स्वाहा गर्नु छ। यसरी पक्का वारिस बनेर सत्ययुगी एयर कन्डिसन टिकट ल्याऊ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पुरुषार्थ गर्नु छ।
आफ्नो लक्ष्य उद्देश्यलाई कहिले पनि भुल्नु छैन। यसलाई बुद्धिमा राखेर पुरुषार्थ गरिरहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सोही स्थितिद्वारा सर्व परिस्थितिहरूको अवरोध गर्ने अव्यक्त स्थितिका अभ्यासी भव। स्वस्थितिद्वारा सर्व परिस्थितिहरूको अवरोध गर्ने अव्यक्त स्थितिका अभ्यासी भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, अव्यक्त स्थितिको अभ्यासको बानी परेपछि स्वस्थितिद्वारा हरेक परिस्थितिको अवरोध गर्न सक्छौ अनि यो बानीले धर्मराजको अदालतमा जानबाट बचाउनेछ। त्यसैले यस अभ्यासलाई स्वाभाविक स्वभाव बनायो भने प्राकृतिक प्रकोपहरू हुनेछन्, किनकि अवरोध गर्नेहरूले सो स्थितिबाट हरेक परिस्थितिलाई पार गर्ने शक्ति धारण गर्छन् अनि पर्दा खुल्छ। यसको लागि पुराना बानीहरूबाट, पुराना संस्कारहरूबाट, पुराना कुराहरूबाट पुरा वैराग्य हुनुपर्छ। बाबा हामी बच्चाहरूलाई इसारा दिनुहुन्छ, वरदान दिँदै अव्यक्त स्थितिको अभ्यासीको वरदान भने यो वरदानमा बाबा विशेष आज भन्नुहुन्छ, विस्तारमा सम्झाउँदै हुनुहुन्छ कि अव्यक्त स्थितिको अभ्यासको बानी जति हाम्रो पर्छ त्यति नै बाबा भन्छ सो स्थितिद्वारा हरेक परिस्थितिको अवरोध हामी गर्न सक्छौँ। त बाबा भन्नुहुन्छ अनि यो अभ्यास, यो बानीले धर्मराजको अदालतमा जानबाट पनि बचाउनेछ। त्यसैले यो अभ्यासलाई हामीले सदाको स्वभाव बनाउनु छ। यति सरल स्वभाव हामीले बनाउन सक्छौँ भने नै बाबा भन्नुहुन्छ। अनि प्राकृतिक प्रकोपहरू पनि हुनेछन्, किनकि प्राकृतिक प्रकोप हुनु भनेकै नै बेहदको रूपमा अब सतयुगी दुनियाँको तयारी जुन स्थापनाको अन्त्यको कार्य हुनेछ भने त्यसअनुसार नै अनि पर्दा खुल्नेछ भन्नुहुन्छ बाबा। जति सम्पूर्ण हामी बन्दै जान्छौँ, अनेक परिस्थिति रूपी अवरोध, अनेक जति पनि परिस्थितिहरूको अवरोध हामी गर्दै जान्छौँ भने नै अव्यक्त स्थितिको अभ्यासी जति बन्छौँ त्यति नै बाबा भन्नुहुन्छ अन्त्य समयको साक्षात्कार पनि हरेकले गर्न पाउनेछौँ, प्रत्यक्षता तब हुनेछ। त यसको लागि बाबाले विशेष हामीलाई विधि सम्झाउनुहुन्छ विस्तारको अन्तमा कि यसको लागि पुराना बानीहरूबाट, पुरानो संस्कारहरूबाट र पुरानो सबै कुराहरूबाट बेहदको वैराग्य हुनुपर्छ, पुरा पुरा वैराग्य। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वयंलाई निमित्त भएर कार्य गर्ने करणहार सम्झ्यो भने कुनै पनि कर्ममा थकाइ लाग्दैन। स्वयंलाई निमित्त भएर कार्य गर्ने सम्झ्यो भने कुनै पनि कर्ममा थकाइ लाग्दैन। स्वयंलाई करणहार, कार्य गर्नेवाला सम्झिनु अर्थात् नै गराउनेवालालाई याद गर्नु हो। त गराउनेवाला निमित्त हुनुहुन्छ भने हामी गर्नको लागि निमित्त छौँ भने बाबा भन्नुहुन्छ त्यहाँ हल्कापन आउनेछ, कुनै पनि कर्ममा थकाइ लाग्ने छैन। र अन्त्यमा मातेश्वरीजीको अनमोल महावाक्य रहेको छ, मनुष्यलोक, देवलोक, भूत प्रेतहरूको दुनियाँको विस्तार। त्यसमा मम्माले सम्झाउनुहुन्छ, धेरै मानिसहरूले प्रश्न गर्छन्, यी जुन अशुद्ध जीवात्माहरू जसलाई भूत भनिन्छ, यो सत्य हो या कल्पना हो अथवा भ्रम वा शङ्का हो? त्यसमा आज स्पष्ट पारेर बुझाइन्छ, मनुष्य आत्माले विकर्म गर्छ भने उसले अवश्य अनेक प्रकारले सजाय भोग्नुपर्छ र भोग्ने पनि मनुष्य जन्ममै हो, न कि जनावर, पन्छी र पशु योनिमा। मम्मा सम्झाउनुहुन्छ कि दुःख सुख भोग्ने महसुसता मनुष्यमा बढी हुन्छ, न कि जनावरहरूमा। यस सृष्टि खेलमा मुख्य पार्ट मनुष्यको हुन्छ।
यी जनावर, पंक्षी आदि त मानव सृष्टि ड्रामाको शोभा हुन्। सारा कल्पभित्र सत्ययुग आदिदेखि कलयुगको अन्त्यसम्म मनुष्य आत्माहरूका 84 जन्म हुन्छन्। बाँकी यो 84 लाख त जनावर, पंक्षी आदिको प्रकार हुन सक्छ। अब यो सबै रहस्य परमात्मा बाहेक अरू कसैले सम्झाउन सक्दैन। आत्माहरूको निवास स्थान हो ब्रह्म तत्व अर्थात् निराकारी दुनियाँ। बाँकी यी जनावरहरूका आत्माहरू ब्रह्म तत्वमा जान सक्दैनन्। उनीहरूले यस आकाश तत्वभित्र नै पाठ खेल्छन्। उनीहरूको पनि उत्पत्ति र विनाशको अनि सतो रजो तमोमा आउने पाठ हुन्छ। त्यसैले प्रकृतिको विषयमा धेरै विस्तारमा नगएर पहिला हामीले आफ्नो आत्माको कल्याण गरौँ, अर्थात् मनमना भव। अब हामी आउँछौँ मनुष्य आत्मामा। त्यसैले जुन आत्माहरूले अशुद्ध कर्म गरेर विकर्म बनाउँछन्, उनीहरूले आफ्नो अशुद्ध संस्कार अनुसार जन्म मरणको चक्करमा आएर आदि मध्य अन्त्य अर्थात् मर्ने बेलामा आफूले गरेका विकर्महरूको साक्षात्कार गरेर सूक्ष्ममा सजाय भोग्छन्। यस थोरै समयमा अनेक जन्महरूको दुःख महसुस हुन्छ। फेरि शरीर छोडेर गएर गर्भ जेलमा दुःख भोग्छन् र फेरि संस्कार अनुसार यस्ता माता पिता कहाँ जन्म लिएर त्यहाँ पनि आफ्नो जीवनमा सुख दुःख भोग्छन्। त यसलाई भनिन्छ आदि मध्य अन्त्य। तर कुनै कुनै आत्माहरूलाई छिटो शरीर मिल्दैन। उनीहरू आकारी रूपमा यस आकाश तत्त्वभित्र भूत बनेर भड्किरहन्छन्। यो पनि एउटा सजाय हो, अर्थात् भोगाई हो। त्यस अशुद्ध जीवात्मासँग कसैको हिसाब किताब रहेछ भने उसले उनीहरूमा प्रवेश गरेर उनीहरूलाई दुःख दिन्छ, अर्थात् हिसाब किताब चुक्ता गरेर फेरि गएर आफ्नो शरीर धारण गर्छ। कुनै जीवात्मा त जसमा प्रवेश गर्छ उसलाई धेरै कुटपिट पनि गर्छ, धेरै कष्ट दिन्छ। तर यो सबै हिसाब किताबभित्र भोग्ने तरिका हो, जुन सबै मनुष्य तनमा नै सुख दुःख महसुस हुन्छ। यो त तिमीलाई सम्झाइएको छ। जुन आत्मा मुक्तिधामबाट यस साकारी खेलमा आउँछ, ऊ बीचमा फर्केर मुक्तिधाममा जान सक्दैन। तर आफूले गरेको अशुद्ध शुद्ध कर्महरू अनुसार संस्कार लिएर दुःख सुखको चक्करमा आउँछ। सबै आत्माहरूको पुनर्जन्म हुन्छ, केवल एक परमात्माको पुनर्जन्म हुँदैन। त्यसरी स्पष्टसँग मम्माले सम्पूर्ण आत्माहरूको, विशेष मनुष्य आत्माहरूको खेल कसरी चलिरहेको छ त्यसको बारेमा हामीलाई बताउनुहुन्छ। अच्छा, अव्यक्त इसारा। बाबा आज अव्यक्त इसारा हामी बच्चाहरूलाई दिनुहुन्छ। सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। आज इसाराको विस्तारमा भन्नुहुन्छ, बाप दादाका सबैभन्दा प्यारा सफा दिल भएका बच्चाहरू हुन्छन्। बाप दादाको सबैभन्दा प्यारो भनेकै जसको साफ दिल रहेको छ ती बच्चाहरू हुन्छन्। सफा दिल भएका बच्चाहरू सदा बाप दादाको दिल तख्त नसिन हुन्छन्। उनीहरू समान रूपले वृत्तिमा, दृष्टिमा, बोलीमा, सम्बन्ध सम्पर्कमा सरल र स्पष्ट देखिन्छन्। सरलताको निशानी हो दिल, दिमाग, बोलीमा समाना। सरलताको निशानी हो दिल, दिमाग, बोलीमा समान। दिलमा एउटा, बोलीमा अर्को, यो सरलताको निशानी होइन। सरल स्वभाव भएका आत्माहरू सदा निर्माण चित्त, निरङ्कारी, निस्वार्थी हुन्छन्। उनीहरू सरल चित्त, सरल वाणी, सरल वृत्ति, सरल दृष्टि भएका हुन्छन्। त्यसरी बाबा हामी बच्चाहरूलाई आफ्नो स्वभावलाई सरल बनाउनु छ र कसरी सरल जति बन्छौँ त्यति सहनशीलताको हामीलाई शक्ति मिल्छ भनेर सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।